संघीय सांसदले पुनः स्वकीय सचिव राख्न पाउने व्यवस्था लागू गर्ने सरकारको निर्णयले राजनैतिक, प्रशासनिक र सार्वजनिक बहस तातेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्रीपरिषद बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073को अनुसूची संशोधन गर्दै सांसदलाई स्वकीय सचिव राख्न पाउने सुविधा पुनः बहाल गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै करिब एक वर्षअघि जनदबाब र जेनजी आन्दोलनको दबावमा खारेज गरिएको सुविधा पुनः फर्किएको छ। 2082 असोज 5 गते तत्कालीन अन्तरिम सरकारले खर्च कटौती र सरकारी सुविधा न्यूनीकरण गर्ने नीति अन्तर्गत सांसदहरूको स्वकीय सचिव राख्ने व्यवस्था हटाएको थियो। उक्त निर्णयलाई त्यतिबेला आम जनताले स्वागत गरेका थिए। देश आर्थिक दबावमा रहेको र सरकारी खर्च नियन्त्रण आवश्यक भएको तर्क व्यापक रूपमा उठाएको थियो। तर अहिलेको सरकारले उक्त निर्णय उल्ट्याउँदै पुनः सोही सुविधा लागू गरेपछि सरकारको नीतिगत प्राथमिकतामाथि प्रश्न उठ्न थालेका छन्। विशेष गरी शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा करको बोझ बढाएको सन्दर्भमा सांसदलाई थप सुविधा दिनु जनतामाथि अन्याय भएको भन्दै आलोचना चुलिएको छ। सरकारको दाबी भने फरक छ। संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले 2082 चैत्र 30 गते बसेको बैठकबाट स्वकीय सचिवको योग्यता निर्धारण गर्दै उक्त व्यवस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले ऐन संशोधनको प्रस्ताव तयार पारेर मन्त्री परिषदमा पेश गरेको थियो। केही समयदेखि विचाराधीन रहेको प्रस्ताव अन्ततः मन्त्री परिषदबाट स्वीकृत भएको हो। आलोचकहरू यसलाई अनावश्यक सुविधा विस्तारको रूपमा हेर्ने गरेका छन्। नेपाल जस्तो विकासोन्मुख देशमा जहाँ आधारभूत सेवाहरू अझै प्रभावकारी रूपमा सञ्चालन हुन सकेका छैनन्, त्यहाँ जनप्रतिनिधिलाई थप सुविधा दिनु प्राथमिकताको विषय हुन नसक्ने जानकारहरूको तर्क छ। त्यसको साटो सरकारी संरचना सुधार, सेवा प्रवाह प्रभावकारी बनाउने र अनावश्यक खर्च कटौती गर्ने दिशामा सरकार केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ। जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारबाट पुराना राजनीतिक अभ्यासबाट अलग हुँदै खर्च कटौती, पारदर्शिता र उत्तरदायित्वमा केन्द्रित हुने अपेक्षा गरिएको थियो। तर पछिल्लो निर्णयले त्यही अपेक्षामाथि प्रश्न चिन्ह खडा गरेको छ।